है। ओके, सो म्याथमेटिक्समा जो बेसिकल्ली कमजोर हुनुहुन्छ, जसले इक्जाममा राम्रो गर्न सक्नु भएन वा क्लासरुममा जसले राम्रोसँग बुझ्नु भएको छैन र इक्जामहरू बिगार्नु भएको छ अनि टाढा हुनुहुन्छ है, उहाँहरूलाई ट्युसनको लागि आउन जान एकदमै कठिन छ भने त्यस्तो स्टुडेन्ट्सहरूलाई फोकस गरेर मैले यो क्लास स्टार्ट गर्दैछु। मलाई लाग्छ जहाँसम्म तपाईँहरू पनि त्यही मध्येमा पर्नुभयो। ओके, सो तपाईँहरूलाई म्याथमेटिक्स अलिकता चुनौती लागेरै यो क्लासमा तपाईँहरू जोइन हुनुभएको छ। सो तपाईँहरूको लागि यो क्लास एकदम बेनिफिसियल हुनेवाला छ है त। एकदमै सस्तो प्याकेजमा एकदमै राम्रो क्लास पाउनुहुन्छ। तपाईँहरूलाई केही नबुझेको कुराहरू मलाई एनी टाइम वाट्सएप ग्रुपमा पनि सोध्न सक्नुभयो है। पढ्ने क्रममा सबै टपिकहरू गाह्रो छैनन्, कुनै कुनै टपिकहरू सजिला पनि छन्। म्याथमा फेरि सबै गाह्रो भन्ने फिल नहोस्। ओके, यसको क्यालकुलस झन् सजिलो छ, अल्जेब्रा यसको सजिलो छ। यसमा एक दुईवटा च्याप्टर मात्रै अलिकति स्टुडेन्ट्सहरूले गाह्रो मान्ने गर्छन्। जस्तै पर्मुटेसन कम्बिनेसन भन्ने च्याप्टर छ, यो च्याप्टर अलिकता कठिन मान्छन् होइन। अनि बाइनोमियल थ्योरम भन्ने च्याप्टर छ, त्यो पनि अलिकता कठिन मान्छन्। तर मैले तपाईँहरूलाई टेक्निक र आइडियाहरू बताएपछि तपाईँहरूलाई यो च्याप्टर गाह्रो लाग्दैन है। ल, हाम्रो एभ्रिडेको हाम्रो लगइन टाइम यही नै हुन्छ, रेडी भएर बस्नु होला। र क्लास लिँदाखेरि कपी र पेन साथमा लिएर बस्नुहोस् है। ल, पर्म्युटेसन एन्ड कम्बिनेसन हामीले पहिला यो च्याप्टर स्टार्ट गर्न गइरहेछौँ। ओके, अब कतिजनाले क्लासमा यो च्याप्टर बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन। मैले यसमा तपाईँहरूलाई सबैभन्दा पहिला पर्म्युटेसन र कम्बिनेसनमा डिफरेन्स के छ त्यो एकदमै बेसिक र काम लाग्ने मैले डिफरेन्स बताउँछु है त। पर्म्युटेसन अनि कम्बिनेसन हामी क्लासमा पनि मैले एउटा सेक्सनमा मात्रै अल्जेब्रा पढाइरहेको छु, बाँकीमा क्यालकुलस पढाउने हो। सो त्यो क्लासमा पनि मैले सुरुमा भन्दाखेरि यसको डिफरेन्सहरू बताइदिएको थिएँ, सम्झिनु भएको छ भने है। ल, सबभन्दा पहिला त मलाई सुन्दै हुनुहुन्छ नि है, असिम, प्रियङ्का, रूपेश, तपाईँहरूले अनम्युट गरेर बोल्न सक्नुहुन्छ है मजाले। ओके, के छ, म सबैजनाको लागि क्लियर छु नि? Am I audible to all of you? च्याटमा लेख्दा पनि हुन्छ।
Yes, sir.
ल, अब क्लास लिँदाखेरि कपी अनि पेन लिएर अब सिरियस भएर है क्लास एटेन्ड गर्न पर्यो। तपाईँहरूलाई अब इक्जाम आउन धेरै समय छैन, वैशाख 11 भनेर एनइबीले डिक्लेयर पनि गरिसकेको छ। सम्भवतः यसलाई पछाडि नसार्ला है। ल, पर्म्युटेसन भनेको के हो र कम्बिनेसन भनेको, पहिला त यो टर्म, यो पर्म्युटेसन भन्ने जुन शब्द छ यो वर्ड नै तपाईँहरूको लागि नयाँ लाग्दिन्छ कि यो पर्म्युटेसन भनेको के रहेछ भनेर। त्यसमा धेरै केही बुझ्न परेन। पर्म्युटेसन भनेको एरेन्जमेन्ट हो है, एरेन्जमेन्ट अफ अब्जेक्ट। पर्म्युटेसन भनेको के हो त भन्दा it is the arrangement of object. Okay, so यसलाई लेख्न सक्नुहुन्छ it is arrangement of object, it is arrangement of object है। अब्जेक्टलाई हामीले एरेन्ज गर्ने। अनि कम्बिनेसन भनेको फेरि के हो त भन्दा यो चाहिँ सेलेक्सन हो। कम्बिनेसन भनेको सेलेक्सन अफ अब्जेक्ट। जस्तै एउटा झोलामा डिफ्रेन्ट रङका बलहरू छन्, त्यो बलबाट हामीले चाहिँ त्यो ब्यागबाट हामीले हात हालेर दुई तिन चारवटा बल थुत्यौँ भने डिफ्रेन्ट कलरको बल हातमा आउन सक्छ। एउटा क्लासमा मानौ चार पाँचजना विद्यार्थीहरू हामीले सिलेक्ट गर्न पर्यो भने त्यहाँबाट हामीले कम्बिनेसनबाट हामीले सिलेक्ट गर्न पर्ने हुन्छ। सो यो भनेको selection of object, it is the selection of object. अब इक्जाममा कम्बिनेसनको क्वेसन हो कि पर्म्युटेसनको हो क्वेसन हो त्यही चिन्दैनन् कि है। It is the selection of object. तपाईँहरूले क्वेसन पढ्नु छैन, त्यो क्वेसनमा in how many ways objects can be arranged भन्यो भने पर्म्युटेसनको क्वेसन हो, in how many ways the objects can be selected भन्यो भने कम्बिनेसनको क्वेसन हो भनेर यसरी तपाईँहरूले छुट्याउन सक्नुहुन्छ है। ओके, it is the selection of object, पहिलो difference. It is arrangement, it is selection, combination is the selection. अब सेकेन्डली हामीले भन्न पर्यो भने पर्म्युटेसनमा जस्तै मानौँ हामीसँग अब्जेक्ट्सहरूमा मैले एउटा इक्जाम्पल लिन्छु है। अब्जेक्ट्सहरूमा जस्तै मैले नम्बर्स लिएँ 1 2 3 अनि 4, यसरी मैले नम्बर्स लिएँ। नम्बर्स लिएँ भने अब यो चारवटा नम्बरलाई मैले युज गरेर, चारवटा नम्बर मैले युज गरेर 4 डिजिट नम्बर बनाउँछु है। जस्तै मानौँ मैले 1 3 2 4 बनाएँ है, यो 1 पनि आयो, 3 पनि आयो, 2 पनि आयो, 4 पनि आयो। भनेपछि अहिले यो के भयो, 1324 भयो नि त, 1324 भयो। अब यही चारवटा अब्जेक्टलाई मैले युज गरेर मानौ 4 2 3 1 लेखेँ भने अब यो के भयो त भन्दा अब यो 4231 भयो नि त। भनेपछि भ्यालु नै चेन्ज भयो कि है। अब्जेक्टको अर्डर चेन्ज हुँदाखेरि भ्यालु पुरै चेन्ज हुँदो रहेछ। भनेपछि पर्म्युटेसनमा अर्डर इम्पोर्टेन्ट छ है, हामीले अर्डर चाहिँ हेर्न पर्यो, अर्डर चाहिँ यसमा इम्पोर्टेन्ट छ, order should be considered.
ओके, यसमा अर्डर के हुने भयो अब्जेक्टको? Order of object is important. पुरै भ्यालु नै चेन्ज हुन्छ, त्यसैले order of object is important. Okay, मैले तपाईँलाई आज र भोलि 2 दिन डेमो क्लास दिँदैछु है। Order of object is important. अनि यसमा फेरि अब के हुन्छ भन्दा जस्तै मानव एउटा झोला छ, त्यो झोलामा डिफ्रेन्ट रङको बलहरू छ होइन। अब तपाईँले हात हालेर यसबाट बल झिक्नुहोस्, बल झिक्दाखेरि मानव दुईवटा बल निकाल्नुभयो। अब त्यो मानव रेड अनि ब्ल्याक बल निकाल्नु भएको छ भने त्यो रेड र ब्ल्याक होस् वा ब्ल्याक र रेड होस्, आउने त्यही दुईवटा बल हो नि त, रेड र ब्ल्याक आउने हो। सो यसमा अर्डर इम्पोर्टेन्ट हुँदैन है। मैले क्लासमा राम र श्याम दुईजनालाई मैले उठाएर अगाडि आऊ भन्यो भने त्यो राम र श्याम आउन् अथवा श्याम र राम आउन्, आउने त त्यही दुईजना हो नि त। सो यसमा अर्डर इम्पोर्टेन्ट हुँदैन। ओके, सो यसमा लेख्न सक्नुहुन्छ order of objects is not important, is not important यो भयो है। अनि अब यसको हामीले सिम्बोलाइजेसन गरौँ होइन, सिम्बोल पनि बुझ्न पर्ने हुन्छ। यसको हामीले चाहिँ सिम्बोल कसरी युज गर्छौँ त भन्दाखेरि पर्म्युटेसनमा यसमा एनपिआर पर्म्युटेसनको लागि एनपिआर, पी भनेको पर्म्युटेसन। तपाईँहरूको क्यालकुलेटरमा पनि यो सिन्ट्याक्स हुन्छ है, एनपिआर भनेर। अर यसलाई हामीले पिएन कमा आर भन्न पनि पाइयो, पिएन कमा आर भन्न पनि पाइयो, ठिक छ। अनि यसको हामीले सिम्बोल हेरियो भने है, यसको सिम्बोल कम्बिनेसनलाई के युज गरिन्छ भन्दा म्याथमेटिक्समा एनसिआर, एनसिआर अथवा सिएन कमा आर भन्न पनि पाइयो। एनवटा अब्जेक्टमा आरवटा अब्जेक्ट हामीले चाहिँ सिलेक्ट गरियो भने यसलाई हामीले सिएन कमा आर भन्न पनि पाइयो, ठिक छ। NCR or CN comma R. Okay, it is the symbol for combination and NPR is symbol for permutation. अब एउटा फर्मुलामा जाऊँ, लाइक फर्मुलामा जाने हो भने जस्तै एनपिआर को फर्मुला के हुन्छ त भन्दा एनपिआर को formula n factorial upon n minus r factorial, पर्म्युटेसनको लागि n factorial upon n minus r factorial. फ्याक्टोरियलको बारेमा मैले तपाईँहरूलाई बताउँछु है। ओके, अनि त्यसपछि यसको फेरि फर्मुला के हुन्छ त भन्दा एनसिआर को formula it will be n factorial divided by r factorial n minus r factorial, n minus r factorial, ठिक छ। अब यो जस्तै मानौँ हामीले यहाँबाट क्यालकुलेट गर्नु पर्यो होइन, यो डिफ्रेन्स लेख्नुहोस् त, त्यसपछि म तपाईँलाई क्यालकुलेट गर्न पनि सिकाउँछु। आजको हाम्रो बेसिक क्लास हो। बेसिकल्ली हामीले पहिला यो फर्मुलाहरू जानेर यसलाई एप्लाई गर्न पनि त जान्नु पर्यो नि त। कति स्टुडेन्ट्सहरूले यसलाई एप्लाई गर्न पनि जान्नुहुन्न। म यसलाई न्युमेरिकल्ली कसरी निकाल्ने र क्यालकुलेटरमा कसरी हिट गर्ने म त्यो पनि सिकाउँछु है, ठिक छ। अनि यो म रेकर्डिङमा पनि राखेको छु, कोही स्टुडेन्ट्सलाई रेकर्डिङ चाहियो भने म रेकर्डिङ पनि प्रोभाइड गरिदिउँला। यो आउन सक्छ है इक्जाममा, write difference between permutation and combination भनेर तपाईँहरूलाई सोधिदिन सक्छ नि, ख्याल गर्नुहोस्। ओके, अब म तपाईँलाई यसको पहिला क्यालकुलेसन गर्न सिकाउँछु है त। पहिला यो फ्याक्टोरियल थोरै जानिहालौँ। फ्याक्टोरियल भनेको के हो? क्लासमा पनि धेरैचोटि यो फ्याक्टोरियल फ्याक्टोरियल भनेर युज गर्नु भएको छ होला होइन। जस्तै मानौँ हामीसँग एन अनि यो यस्तो सिम्बोल कि एक्सक्लामेसन साइन युज गरेको छ भने यसलाई भन्छ एन फ्याक्टोरियल है। र यसलाई हामीले के गर्छौँ भन्दा यसलाई हामीले एक्सपान्ड गर्न छ भने एन इन्टु अब एक एक घटाउँदै घटाउँदै गएर वानसम्म मल्टिप्लाई गर्ने। So n n minus one into n minus two into गर्दै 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 into three into two into one है, यसरी वानसम्म आउनु पर्यो। जस्तै मानौँ इक्जाम्पलको रूपमा मानौँ तपाईँहरूलाई सेभेन फ्याक्टोरियल निकाल्न पर्यो भने सेभेन फ्याक्टोरियल भनेको के हुने भयो त भन्दा सेभेन इन्टु हेर्नुहोस् एन फ्याक्टोरियल छ भने n into n minus one हो नि, त्यस्तै सेभेन फ्याक्टोरियल छ भने seven into six into five, एक एक घटाउँदै जान पर्यो कि इन्टु फोर है, अनि त्यस्तै गरी इन्टु थ्री अनि इन्टु टू अनि इन्टु वान। ल यो सबै मल्टिप्लाई गरेर भन्नुहोस् त कति आउँछ, सक्नुहुन्छ यो मल्टिप्लाई गर्न होइन? ओके, अब यसमा मैले तपाईँलाई क्यालकुलेटरमा पनि हिट गर्न सिकाउँछु। ओके, यो मल्टिप्लाई गरेर हेर्नुहोस् न पहिला कति आउँछ। You can see in calculator as well. So 7 into 6 into 5 into 4 into 3 into 2 into 1 छ होइन। सो यो गर्दाखेरि कति आयो? 5040 आयो होइन, 5040 हुँदो रहेछ। अब यसलाई हामीले सिधै कि यो पुरै मल्टिप्लाई नगरेर एकैचोटि 7 फ्याक्टोरियल पनि हान्न सकिन्छ। ल हेर्नुहोस्, 7 यहाँ छ अनि फ्याक्टोरियल साइन कहाँ देख्नुहुन्छ भन्दा यहाँ हेर्नुहोस् त मोडको तलपट्टि है, मोडको तलपट्टि त्यहाँ फ्याक्टोरियल भन्ने साइन देख्नुहुन्छ नि त है। मैले यसलाई तपाईँहरूलाई अलिकता जुम गरेर देखाउने प्रयास गरेँ है। यो जुम गर्न अलिक कठिन भयो यहाँनिर। यो जुम चाहिँ यहीँ हाइट भयो। ठिकै छ, तपाईँहरूसँग यही क्यालकुलेटर छ भने हेर्नु होला, यहीँ छ यो मोडको तलपट्टि। यो हिट गऱ्यो भने यसलाई हामीले सिफ्ट हान्न पर्यो, ठिक छ। 7 अनि सिफ्ट र यो हान्यो भने फ्याक्टोरियल आयो नि त। 7 फ्याक्टोरियल इक्वल्स गर्दाखेरि कति आयो? 5040 आयो है। ल यो चाहिँ हाम्रो फ्याक्टोरियलको बारेमा। अब जस्तै मानौ हामीले यसलाई यसरी पनि लेख्न पाइन्छ है। यो एन फ्याक्टोरियल छ भने n, n minus 1, n minus 2 गर्दै गर्दै 1सम्म भएको छ भने यसलाई हामीले एन इन्टु अनि यो एन माइनस वानदेखि पनि त वानसम्म मल्टिप्लाई भएको छ भनेपछि यसलाई हामीले चाहिँ n into n minus 1 factorial पनि लेख्न पाइयो। ल यो चाहिँ भन्न खोजेको के हो त भन्दा जस्तै हो यही 7 फ्याक्टोरियल हेर्नुहोस् न, 7 फ्याक्टोरियलमा के देख्नुहुन्छ भन्दा 7 into 6 into 5 into 4 into 3 into 2 into 1। म यहाँ लेखेर देखाउँछु ल। 7 फ्याक्टोरियल भनेको 7 into 6 into 5 into 4 into 3 into 2 into 1, यही हो नि त होइन। भनेपछि यसलाई त हामीले चाहिँ 7 फ्याक्टोरियललाई 7 इन्टु 6 फ्याक्टोरियल पनि त भन्न पाइयो। यहाँ 6बाट पनि त 6 into 5 into 4 into 3 into 1 छ नि त है। भनेपछि यसलाई हामीले 6 फ्याक्टोरियल पनि भन्न पाइयो। यसलाई हामीले अझै पनि 7 into 6 into 5 factorial भन्न पनि त पाइयो नि। 5बाट पनि त 1सम्म आएको छ होइन। भन्न खोजेको के हो त भन्दा एन फ्याक्टोरियललाई कहिलेकाहीँ हामीले एक्सपान्ड गर्दाखेरि n, n minus 1, n minus 2 factorial लेख्न पनि त पाइयो होइन। आखिर एन माइनस टूबाट पनि त वानसम्म मल्टिप्लाई भएको छ। ओके, ल अब यो भएको छ भने यो फ्याक्टोरियलको बारेमा हामीले अलिकता कन्सेप्ट लिइयो। कहीँ कहीँ प्रुफहरू गर्दाखेरि एन फ्याक्टोरियललाई हामीले यसरी पनि लेखिन्छ, एक एक घटाउँदै जाने। कहीँ कहीँ सरहरूले चाहिँ मानौ यस्तो एन प्लस वान फ्याक्टोरियल थियो भने यो गर्नुभएको थियो, कतिले मेसो पाउनु भएन, यसलाई हामीले n plus 1 into n factorial लेखिन्थ्यो। एक त घटाउन पर्यो नि त, एन प्लस वान अनि यसमा एक घटायो भने त वान हटिहाल्छ, एन फ्याक्टोरियल यो पनि लेखेको पाउनुभयो होला। एन प्लस वान फ्याक्टोरियल भनेको n plus 1 into n factorial, ठिक छ। कहिलेकाहीँ यस्तो पनि पाउनुभयो होला, एन प्लस टू फ्याक्टोरियल, यो भनेको एन प्लस टू, फेरि यसमा एक घटायो भने n plus 1 into n factorial, यो पनि त भयो, यो पनि लेख्न पाइयो है। अलिकति फ्याक्टोरियलको बारेमा मैले कन्सेप्ट दिएको तपाईँहरूलाई। यसलाई मैले डाइरेक्टली क्यालकुलेटरमा पनि कसरी हान्ने भनेर बताएँ है। जस्तै मान हामीले 8 फ्याक्टोरियल हान्न पर्यो भने यो भनेको 8देखि 1सम्म मल्टिप्लाई गर्ने, तर क्यालकुलेटरमा गर्दाखेरि कसरी गर्न सकियो, 8 अनि सिफ्ट दाबेर मोडको तल यहाँ फ्याक्टोरियल छ वा तपाईँहरूको क्यालकुलेटरमा जहाँनिर फ्याक्टोरियलको सिम्बोल देख्नुहुन्छ यो एक्सक्लामेसनवाला साइन, सिफ्ट र त्यो बटन दाब्नुहोस् अनि इक्वल टु हान्नुहोस् त भ्यालु थाहा हुन्छ है। कति रहेछ, 40,320 हुँदो रहेछ। ओके, अब यसैमा 0 फ्याक्टोरियल कति हुन्छ ल भनिदिनुहोस् त च्याटमा सबैले। मैले इन्ट्रेक्सन गरेर पढाउँछु है, मैले एकहोरो कहिले पनि पढाउँदैन। तपाईँहरूको माइक एकदम अनम्युट गर्ने अप्सन एभाइलेबल छ, माइक अनम्युट गर्न सक्नुभयो, च्याट बक्स अन छ है, च्याटमा आन्सर दिन सक्नुभयो। ल भन्नुहोस् त च्याटमा सबैले 0 फ्याक्टोरियल कति हुन्छ आन्सर? ओके, 0 फ्याक्टोरियल, ल रुपेश हो ठिक छ, गुड। बेनी 1 हुन्छ, हो ठिक छ। 0 फ्याक्टोरियल भ्यालु चाहिँ 1 हुन्छ है अलवेज। यस प्रियङ्का ठिक छ। ल च्याट अन छ, माइक पनि अनम्युट गरेर नबुझेको इमिडिएटली फ्रेन्डली तरिकाले सोध्न सक्नुभयो है। ओके, मैले तपाईँहरूलाई आज अब अलिकति क्यालकुलेट भनेर अघि मैले फर्मुला लेखाएँ है। सो त्यसमा क्यालकुलेट भनेर मैले तपाईँहरूलाई अलिकति क्वेसन्स दिन्छु है। जस्तै मानौ ए नम्बरमा P5, 3 ल कति हुन्छ क्यालकुलेट भनेर एमसिक्यूमा आउन सक्ला वा 1 मार्क्समा आउन सक्ला, क्यालकुलेट बाई युजिङ फर्मुला भन्दैला होइन। सो P5, 3 कति हुन्छ हेर्नुहोस् त। यसलाई हामीले गर्न पर्यो भने पहिला हामीलाई चाहिँ के थाहा हुन पर्यो, पिएन कमा आरको फर्मुला थाहा हुन पर्यो। कति हुन्छ, n factorial upon N minus R factorial हुन्छ है, यति हुने भयो। त्यही अनुसार अब एनको ठाउँमा 5 छ, आरको ठाउँमा 3 छ। ओके, ल ओके, रुपेशले आन्सर दिनुभयो, ठिक छ। सो यसलाई हामीले गर्दाखेरि के हुने भयो, 5 factorial divided by 5 minus 3 factorial पर्म्युटेसनमा यही हो नि है। सो यो कति भयो भन्दा 5 factorial divided by 2 factorial। अब यसलाई एक्सपान्ड गरेर निकाल्न पनि सक्नुहुन्छ अथवा यसलाई क्यालकुलेटर युज गर्न पनि सक्नुहुन्छ। यसरी फ्र्याक्सन मोडमा जानुहोस् अनि 5 फ्याक्टोरियल फेरि तल आएर अनि 2 अनि फ्याक्टोरियल गऱ्यो भने कति आउँछ त भन्दा 60 आउँछ। ल यसरी 60 आयो आन्सर। अब यसलाई हामीले चाहिँ पी 5,3लाई डाइरेक्टली क्यालकुलेटरमा पनि हान्न सकिन्छ है। क्यालकुलेटरमा डाइरेक्टली कसरी क्यालकुलेट गर्ने त भन्दा तपाईँ क्यालकुलेटरमा हेर्नुहोस्, जस्तै यो इन्टु भन्ने छ नि बटन हेर्नु, यो मल्टिप्लाईको बटन छ, यसको माथि एनपिआर लेखिरहेछ, यसको माथि एनपिआर है, अनि यो डिभाइडको माथि एनसिआर लेखेछ, ठिक छ। यस्तो छ कि एनपिआर लेखेछ, एनसिआर लेखेछ। यो भनेको पर्म्युटेसनको लागि हो अनि यो भनेको कम्बिनेसनको लागि हो। तपाईँलाई कुन क्यालकुलेट गर्न छ भन्ने कुरा हो, पर्म्युटेसन क्यालकुलेट गर्ने कि कम्बिनेसन। अहिले हामीले पर्म्युटेसन गर्न छ, यहाँ त मैले P5,3 लेखेको छु, आखिर यसलाई त हामीले 5P3 पनि त लेख्न पाइन्छ हाम्रो प्याटर्नमा। यो लेख्दाखेरि यसरी लेख्नुहोस् है, 5 लेख्नुहोस् अनि पी लेख्नुहोस् अनि यो तल पिँधमा 3 लेख्नु होला है। अब क्यालकुलेटरमा यस्तो लेख्न नमिलेर उसले यसरी लेखेको छ, सिन्ट्याक्सलाई यसरी दिएको छ एनपिआर भनेर। भनेपछि हामीले 5P3 हान्न पऱ्यो भने कसरी हान्ने त? अब यहाँ हेर्नुहोस् त, 5P3 कसरी हान्ने भन्दा 5 अनि यहाँ इन्टुमा छ नि त, सरी इन्टुमा यो मल्टिप्लाईमा छ नि त, भनेपछि सिफ्ट र त्यो बटन दाब्नु भने पी आयो है। त्यही सिन्ट्याक्समा हामीले हान्नु पऱ्यो कि, अनि 3 हानिदिनुहोस्, इक्वल टु हान्नुहोस् त 60 आयो। यो चाहिँ डाइरेक्ट क्यालकुलेसन, कहिलेकाहीँ डाइरेक्ट आन्सर चेक गर्नको लागि यी प्रोसेसहरू युज गर्न सकिन्छ, होइन भने एक्सपान्ड गरेर गर्न पऱ्यो भने यसरी गर्नु है। ल अब यो प्रोसेसबाट हामीले यो कुराहरू सिकियो भने यसलाई क्यालकुलेसन गर्न पनि सिकाइरहेको छु कि। ल अब बी नम्बरमा ल यो क्यालकुलेट गर्नुहोस् त। ल C 6,3 यसको कति आउँछ? ल C 6,3 okay, कम्बिनेसनको लागि कम्बिनेसनमा कम्बिनेसनको फर्मुला जान्न पर्यो हैन, कम्बिनेसनमा कम्बिनेसनवाला फर्मुला जान्न पर्यो, कम्बिनेसनमा कम्बिनेसनको फर्मुला जान्न पर्यो। सो फर्मुला चाहिँ के हुन्छ हेर्नुहोस् त। ओके, कोही साथीहरू अहिले बल्ल जोइन गर्दै हुनुहुन्छ है। सो अब ठिक छ, आज फर्स्ट डे पनि हो, डेमो क्लास पनि हो। अब भोलि पनि हाम्रो 2 दिन चाहिँ मैले डेमो क्लास राखेको छु, अनि 2 दिनपछि चाहिँ क्लास एकदमै टाइममा स्टार्ट हुन्छ। सो टाइममा जोइन गर्नु होला। मोबाइलमा डाटा लिएर हुन्छ कि के गरेर हुन्छ, लाइन थिएन त्यही भएर जोइन गर्न पाएन जस्ता इत्यादि केही पनि भएन कसैले नबनाउनुहोस् है। मैले पनि बनाउँदैन, मोबाइलमा डाटा लिएर भए पनि मैले ठ्याक्क टाइममा क्लास स्टार्ट गर्छु। लाइन होस् नहोस्, वाइफाई होस् नहोस्, it doesn't matter. काम भनेको काम हो, गर्ने भनेपछि गर्ने, पढ्ने भनेपछि पढ्ने, पढाउने भनेपछि पढाउने है। एकदम पङ्क्चुअल हुन पर्यो यो कुरामा। ओके, अब जस्तै हामीले चाहिँ यहाँ एनसिआर कम्बिनेसनको फर्मुला, आजको यो क्लास मैले रेकर्ड गरेको छु, मैले आज मेरो फेसबुक पेजमा पनि यो अपलोड चाहिँ आजलाई गरिदिन्छु है, केही छैन, आज छुटेका स्टुडेन्ट्सहरूले सुरुबाट हेर्नु होला। ओके, ल बेनीले रुपेशले आन्सर दिनुभएको छ। ओके, 20 आयो। ओके, म यो फर्मुलाबाट क्यालकुलेट गर्न सिकाउँछु। हेर्नुहोस् त, एनसिआर भनेको n factorial by r factorial n minus r factorial, formula यो हो नि त कम्बिनेसनको है। अब यसलाई हेर्नुहोस् त, सो यसलाई हामीले यही अनुसार एन भनेको 6 छ, आर भनेको 3 छ भने के हुने भयो, 6 factorial divided by 3 factorial अनि 6 माइनस 3 फ्याक्टोरियल, यही हो n factorial by r factorial n minus r factorial. So this is equal to 6 factorial by 3 factorial into 6 minus 3 भनेको 3 फ्याक्टोरियल, ठिक छ। अब यसपछि धेरै टाउको नदुखाउनुहोस् तपाईँहरूले है, यो पुरै एक्सपान्ड गर्ने क्यालकुलेट गर्ने गर्न परेन, इक्जाममा त्यत्रो टेन्सन लिन पर्दैन, सिधै क्यालकुलेटर युज गर्नुहोस्। 6 अनि सिफ्ट दाबेर यहाँ फ्याक्टोरियल, ओके, यसलाई डिभाइड मोडमै जाऊँ न, यो डिभाइड मोडमा गएर 6 अनि फ्याक्टोरियल अनि तल आएर 3 factorial 3 factorial into 3 factorial है, 3 फ्याक्टोरियल। सो यसलाई इक्वल टु गर्दाखेरि कति आयो भन्दा 20 आयो, ठिक छ, 20 आउँछ।
धेरै एक्सपान्ड गरेर धेरै लामो लम्बा चौडा प्रोसेसतिर जान पर्दैन है। ल, यसरी हामीले चाहिँ एनपिआर निकाल्न सकियो, एनसिआर CN, R निकाल्न सकियो। ओके, यो चाहिँ हाम्रो सिम्पल कुराहरू। अब यसमा हामीले पहिलो जान्न पर्ने छ the basic principle of counting है, the basic principle of counting. Okay, topic लेख्नु होला, the basic principle of counting, the basic principle of counting. ल, अब कपीमा लेखी पनि सक्नु भएको छ भने कपीमै हेर्दा पनि हुन्छ, सरले पनि यही नै लेखाउनुहुन्छ। सो पहिला हामी यसको स्टेटमेन्ट लेखौँ है त, सबैजनाले स्टेटमेन्ट लेखौँ, त्यसपछि यसको भन्न खोजेको के हो त्यो बुझौँला, अनि योसँग रिलेटेड क्वेसन्सहरू गरौँला आज। यसको स्टेटमेन्ट लेखिहाल्नु होला, अलि लामो देखियो देख्नलाई, तर यसलाई हामीले छोटो बनाउन पनि सकिन्छ। यसलाई मैले थोरै एरेन्ज नै गरिदिन्छु है, तपाईँहरूलाई थोरै सहज फिल होस् भनेर लेख्नु होला स्टेटमेन्टमा। जस्तै if one thing can be done independently in n one different ways, okay, if one thing can be done in n1 different ways, second thing can be done independently in n2 different ways, n2 different ways. त्यसपछि गएर यहाँ कमा दिउँ है। अनि third thing can be done independently in n3 different ways and so on. मैले यसलाई सिम्प्लिफाई गरेको छु ताकि तपाईँहरूले बुझ्नमा सजिलो होस् है। ओके, ल अब यसलाई हेरौँ है त, के भन्छ हेर्नुहोस् त। If one thing can be done independently in n1 different ways, second thing can be done independently in n2 different ways है, n1 different ways, n2 different ways, third thing can be done independently in n3 different ways and so on. यस्तै n4 ways, n5 ways, यस्तै गरी आउँदै गयो भने अब हाम्रो टोटल नम्बर अफ वेज कति हुन्छ त यो केसमा भन्दा टोटल नम्बर अफ वेज हुन्छ n1 into n2 into n3 into dot dot है। अहिले म एउटा इक्जाम्पल दिएर बताउँछु। हेर्नुहोस्, टोटल नम्बर अफ वेज कति हुन्छ n1 into n2 into n3 into dot dot. Okay, ल जस्तै म एउटा इक्जाम्पल लिन्छु है त, यो लेखेर भ्याउनुहोस् त पहिला, अनि इक्जाम्पलबाट बुझाउँला यसले के भन्न खोजेको छ। ल ठिक छ, लेखेर भ्याउनु भयो। ओके, अब यसले के भन्न खोजेको छ भन्दा जस्तै मानौ फर इक्जाम्पल हामीसँग चाहिँ यहाँ चार अथवा पाँचवटा कुर्सी राखेँ मैले है, पाँचवटा कुर्सी छ। अनि मानौ यहाँ हामीसँग सपोज अब तिनजना मान्छे हुनुहुन्छ है। अब उहाँहरूलाई यो कुर्सीमा यसरी रोमा एरेन्ज गरेर राखेको छ भने हामीले उहाँहरूलाई यो कुर्सीमा बसाल्न पर्नेछ। ध्यान दिनुहोस् है, यो कुर्सीमा हामीले बसाल्न पर्नेछ भनेपछि अब यो हाम्रो चाहिँ पहिलो मान्छे यहाँ बस्न जानुभयो भने उहाँ कति तरिकाले एरेन्ज हुन सक्नुहुन्छ भन्नुहोस् त। पहिलो मान्छे हामीले यहाँ बसाल्न पठाइयो भने कति तरिकाले एरेन्ज हुन सक्नुहुन्छ? कमन, क्लासमा पढेको सम्झ।
Five ways.
यस, उहाँ यो मान्छेको लागि पाँचवटा अप्सन एभाइलेबल छ नि त। यहाँ बसे पनि भयो, यहाँ बसे पनि भयो, यहाँ बसे पनि भयो, यहाँ बसे पनि भयो, यहाँ बसे पनि भयो है, जहाँ बसे पनि ओके, किनकि सबै खाली छ, रोमा छ भने यो पहिलो मान्छे चाहिँ 5 वेजमा एरेन्ज हुन सक्छन्। यो 5 भनेको N1 भयो। ओके, तर अब बस्दाखेरि पाँचवटामै बस्ने त होइन, बस्ने त कुनै एउटामा हो नि त है। जस्तै मानव त्यो मान्छे यहाँ आएर बस्नुभयो, यहाँ आएर बस्नुभयो न, कुर्सी चारवटा खाली छ, कुर्सी चारवटा खाली छ भने सेकेन्ड मान्छे गएर बस्ने पालो। सेकेन्ड मान्छे बस्न गयो भने अब सेकेन्ड मान्छे कति तरिकाले एरेन्ज हुन सक्नुहुन्छ? दोस्रो 4 ways होइन, त्यो भनेको N2 भयो, त्यो भनेको N2 भयो।
Four ways.
अनि मानव यो तेस्रो मान्छे अब बस्ने पालो भने तेस्रो मान्छे अब गएर बस्यो भने तेस्रो मान्छे कति तरिकाले एरेन्ज हुन सक्छन्? 3 वेज होइन? यस, दोस्रो मान्छे पनि कहीँ गएर बस्यो, बसे तिनवटा मात्रै कुर्सी खाली भयो नि त। सो थ्री वेज, यसले हाम्रो N1, N2, N3 आयो कि। N1, N2, N3 आयो भने टोटल नम्बर अफ एरेन्जमेन्ट अथवा टोटल नम्बर अफ वेज कति हुन्छ भन्दा 5 into 4 into 3 हुन्छ कि है। टोटल नम्बर अफ वेज भने पनि भयो, टोटल नम्बर अफ एरेन्जमेन्ट भने पनि हुन्छ। So it will be 5 into 5 into 4 into 3 कति भयो? 5 4 20, 3 जा 60 हुन्छ होइन। सो 60 वेजमा यो तिनवटा मान्छेहरू यो पाँचवटा कुर्सीमा एरेन्ज हुन सक्छन् है। अब यिनीहरू 1 2 मान्नु नम्बरिङै गरौँ भने पनि 1 2 3 4 5 छ भने तिनजना मान्छेहरू 1 2 3 नम्बरमा बस्न पनि सके, 1 2 र 4मा बस्न पनि सके, 1 2 र 5मा बस्न पनि सके, 2 3 र 4मा बस्न पनि सके। सो त्यस्ता पोसिबिलिटिजहरू 60वटा हुँदो रहेछ है। यो बेसिक प्रिन्सिपल अफ काउन्टिङले भन्न खोजेको त्यही नै हो र यो एकदम इम्पोर्टेन्ट प्रिन्सिपल हो। यसैको बेसिसबाट हामीले पर्म्युटेसनको थियोरम डिराइभ गर्छौँ है। र त्यस्तै गरी यसबाट हामीले कम्बिनेसनको थियोरम पनि यसैबाट हामीले डिराइभ गर्छौँ। ठिक छ। ल, अब एउटा इक्जाम्पल क्वेसन दिन्छु म तपाईँहरूलाई, यो लेखिसक्नु भएको छ भने एउटा इक्जाम्पल हेर्नुहोस् त। क्वेसन छ, there are 6 doors in a hostel, लेख्नु होला है। In how many ways can a student enter the hostel and leave by a different door? Leave by a different door भनेको छ है। एउटा होस्टेल छ, त्यो होस्टेलमा छवटा कोठाहरू छन्, सरी छवटा डोर्सहरू छन्, छवटा डोर्स, छवटा ढोकाहरू छन्। ओके, अब एउटा स्टुडेन्ट त्यहाँ इन्टर गर्न पर्यो। सो इन्टर गर्दा कति तरिकाले इन्टर गरेर अनि डिफ्रेन्ट डोरबाट बाहिर आउन पाउँछ त? ल हेर्नुहोस् है। ल मैले अब तपाईँहरूलाई भिजुअलाइज गरेर बताउँछु। जस्तै मानौँ यो एउटा होस्टेल हो अनि यो होस्टेलमा छवटा ढोकाहरू, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा अनि छवटा। ठिक छ। मैले नम्बरिङै गरिदिएँ ढोकालाई, 1 2 3 4 5 6। ओके, छवटा ढोका छ। अब एउटा स्टुडेन्टलाई यहाँबाट इन्टर गर्न छ है। अब इन्टर गर्न छ भने इन्टर गर्नलाई उसँग कतिवटा अप्सन एभाइलेबल छ भन्नुहोस् त? इन्टर गर्नको लागि कतिवटा अप्सन एभाइलेबल छ? प्लिज भन्नुहोस् है। तपाईँ नै आफू स्टुडेन्ट हुनुभयो होइन, तपाईँले यो होस्टेलभित्र छिर्न छ भने यहाँ छवटा ढोका छ भने त जुनबाट छिरे पनि त भयो नि। 1बाट छिरे पनि भयो, 2बाट छिरे पनि भयो, 3बाट छिरे पनि भयो, 4बाट छिरे पनि भयो, 5बाट छिरे पनि भयो, 6बाट छिरे पनि भयो। भनेपछि उसको लागि छिर्नको लागि कतिवटा अप्सन छ? छवटा अप्सन छ। भनेपछि 6 वेजले इन्टर गर्न सक्यो नि त है। 6 वेजले इन्टर गर्न सक्यो यो स्टुडेन्ट भयो है। तर यहाँ अब उसलाई बाहिर आउनु पर्यो। मानव अब त्यो स्टुडेन्ट भित्र गयो, अब भित्रबाट फेरि बाहिर आउन छ, एक्जिट गर्न छ। अब एक्जिट गर्न छ भने ऊ चाहिँ डिफ्रेन्ट डोरबाट लिभ गर्न पर्यो कि। अर्को जुनबाट छिर्यो नि त्यहीबाट बाहिर आउन पाउँदैन। मानव ढोका नम्बर 1बाट छिरेछ भने 1बाट बाहिर आउन पाएन। भनेपछि उसलाई एक्जिट गर्न कतिवटा अप्सन छ ल भन्नुहोस् त?
5 ways.
5 ways. ऊ चाहिँ बाहिर चाहिँ 5 वेजबाट मात्रै आउन सक्यो। भनेपछि बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट टोटल नम्बर अफ वेज कति हुने भयो त? टोटल नम्बर अफ वेज कति हुने भयो? It will be 6 into 5। 6 ways enter गर्नलाई, 5 वेज एक्जिट गर्नलाई। यो कति हुन्छ? 30 वेज, 30 तरिकाले इन्टर गरेर एक्जिट गर्न सक्दो रहेछ त्यो स्टुडेन्ट है। सो त्यही कुरालाई हामीले यहाँ यसरी पनि लेख्न सकियो, number of ways he can enter the hostel, that is N1 equal to 6, number of ways he can leave the hostel N2 equal to 5। भनेपछि टोटल नम्बर अफ वेज कति भयो भन्दा N1 into N2। Basic principle of काउन्टिङले त नम्बर अफ वेजलाई मल्टिप्लाई गर्नुहोस् र टोटल नम्बर अफ वेज निकाल्नुहोस् भने हो। So it is N1 into N2, त्यो भनेको 6 इन्टु 5 30। ल कुरो बुझ्नुभयो सबैले? ओके सिद्धिका, ल ठिक छ। अब यही क्वेसनमा यदि यो बाई डिफ्रेन्ट डोर नभनेर होइन, यदि यसैमा बाई डिफ्रेन्ट डोर नभनेर लिभ मात्रै भनिदिएको भए, ल मानौ हो यति भनेन। अब यही क्वेसनमा मैले एउटा डिफ्रेन्ट क्वेसन बनाएँ है त। यहाँ लिभ मात्रै भनिदियो भने अब कति हुन्छ? In Ways can student enter the hostel and leave, कति भन्नुभयो?
36.
36।
36। किन 36?
जतिवटाबाट इन्टर गर्छ उसले सबै जुनैबाट निस्किन सक्छ।
हो, ठिक छ, केही पनि भन्ने एक्ज्याक्टली हो, यसरी बुझेर पढ्न पर्छ है। 2 3 4 5 र 6 छ भने उसलाई इन्टर गर्न पनि 6 वेज हुने भयो हैन, 6वटा अप्सन हुने भयो। एक्जिट गर्न पनि 6वटा अप्सन हुने भयो, केही पनि भनेको छैन। इन्टर गर्न छ अनि बाहिर आउन छ। Okay, so it will be 6 into 6 36, that's all. ल, अब हामी यस्तै क्वेसन्सहरू आज हामी थुप्रै गर्छौँ है। ल, जस्तै अरू मैले क्वेसन्स तपाईँहरूलाई दिन्छु। हाम्रो मैले टोटल्ली यो क्लासमा फलो गर्ने भनेको बेसिक म्याथ। ओके, सो मैले बेसिक म्याथकै क्वेसन्सहरू यहाँ लिएर आएको छु। स्ट्यान्डर्ड बुक हामीसँग मार्केटमा त्यही छ एभाइलेबल, अरू पनि छन् छनलाई। तपाईँहरू यहाँ कोही मणिमुकुन्द हुनुभयो, कोही तिलोत्तमा हुनुभयो, कोही चाहिँ अक्सफोर्ड होराइजन पनि हुनुहुन्छ होला। ओके, ल यो क्वेसन ट्राई गर्नुहोस् त। क्वेसन छ हेर्नुहोस्, a football stadium has 4 entrance gates and 9 exits. In how many different ways can a man enter and leave the stadium? A football stadium has 4 entrance gates and 9 exits. In how many different ways can a man enter and leave the stadium? ल, एउटा फुटबल स्टेडियम रहेछ हैन, अनि यसमा चाहिँ हामीसँग 4वटा इन्ट्रान्स रहेछ है। यो इन्ट्रान्स भयो भित्र छिर्नको लागि 1 2 3 4, अनि फेरि यहाँ हामीसँग एक्जिट छ है। अब यताबाट बाहिर जानु पर्यो एक्जिट। अब एक्जिटमा 9वटा अप्सन छन्। ओके, यहाँ 9वटा गेट बनाऊँ, 2 3 4 5 अनि 6 7 8 9। ओके, ल हेर्नुहोस्, अब यहाँबाट इन्टर गर्नुभयो भने तपाईँले कतिवटा अप्सन एभाइलेबल छ भन्दा यहाँ 4 अप्सन एभाइलेबल छ। मिन्स 4 तरिकाले इन्टर गर्न सक्नुभयो, जुन गेटबाट इन्टर गरे पनि भयो, 4 अप्सन्स अथवा 4 वेज लेख्नु पनि भयो। अब भित्र आएपछि फेरि एक्जिट गर्न पर्यो। एक्जिट गर्नलाई कतिवटा अप्सन छ? 9 अप्सन छ होइन, 9वटा अप्सन एभाइलेबल छ। मिन्स 9 तरिकाले बाहिर निस्किन सक्नुभयो। ओके, सो यसलाई लेख्दाखेरि कसरी लेख्नुहोस् भन्दाखेरिमा नम्बर अफ वेज अथवा नम्बर अफ अप्सन्स लेखे पनि भयो। Number of options to enter, number of options to enter equals to 4 होइन, 4 इन्ट्रान्स गेट्स भनेको छ अनि 9 एक्जिट्स भनेको छ। भनेपछि एक्जिट गर्नको लागि number of options to exit, number of options to exit equals to 9 छ भने therefore total number of ways कति हुने भयो? Total number of ways that will be equal to 4 into 9 that is equal to 36, 36 ways. र आन्सर भन्नुभएको थियो तपाईँहरूले, र यहाँबाट आन्सर पनि आएको रहेछ है। या शिक्षा ठिक छ, सलिना ठिक छ है। ओके, यो क्वेसन बुझ्नुभयो सबैजनाले? ल, क्वेसन नम्बर 2 मा जाऊँ। ल, मैले क्वेसन नम्बर 2 मा लान्छु तपाईँहरूलाई। ल, यो क्वेसन ट्राई गर्नुहोस् त, उस्तै क्वेसन हो। There are 6 doors in a hostel, यो त हामीले गरिसक्यौँ होइन। In how many ways can student enter the hostel and leave by different door भनेको छ। यो अघि भर्खर इक्जाम्पलमा गरेको क्वेसन है त। ल, यो रिपिट लेख्न परेन। ल, अघि भर्खर हामीले यहाँ इक्जाम्पलमा जुन क्वेसन गरिएको थियो त्यही नै थियो, यही त भयो। There are 6 doors in a होस्टेलवाला। Okay, ल क्वेसन नम्बर 3 मा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ है। के छ, फास्ट त भएको छैन?
No sir.
Okay, ल क्वेसन नम्बर 3 ट्राई गर्नुहोस्। In how many ways can a man send 3 of his children to 7 different colleges of a certain town? 7 different colleges of a certain town. In how many ways can a man send 3 of his children to 7 different colleges of a certain town? एउटा मान्छेका 3वटा बच्चाहरू रहेछन् है। एउटा बच्चा, मैले फेरि बच्चा बहुत राम्रो बनाउँछु नि, दुईटा बच्चा अनि तिनवटा बच्चा है, तिनवटा बच्चाहरू रहेछन् अनि 7वटा कलेज रहेछ है त। 1 2 3 4 5, 6 अनि 7, सातवटा कलेज रहेछ, ठिक छ। अनि यो सातवटामा डिफ्रेन्ट कलेजेसमा उसले एडमिसन गर्नुपर्नेछ, डिफ्रेन्ट कलेजेसमा उसले एडमिट गर्न पर्ने छ। भनेपछि पहिलो बच्चाको लागि कतिवटा अप्सन छ होला भन त? पहिलो बच्चाको लागि, ल पहिलो बच्चा असिमबाट आन्सर आएको छ है। ल पहिलो बच्चाको लागि त सातवटा अप्सन भयो है, सातवटा अप्सन भयो। ओके, अनि यहाँ डिफ्रेन्ट कलेजेस भनेको भएर मानव त्यो बच्चा यहाँ एडमिसन भइसक्यो भने अब दोस्रो बच्चालाई यहीँ एडमिसन गर्न पाइएन कि, डिफ्रेन्ट कलेजमा जान पर्यो। भनेपछि पहिलो बच्चालाई सातवटा अप्सन, दोस्रो बच्चालाई अब बच्यो छवटा, सो बचेको छवटामा भर्ना गर्ने हो। ओके, 6 अप्सन। ओके, मानव यहाँ भर्ना भयो, अब बच्यो पाँचवटा, सो तेस्रो बच्चाको लागि अब कति हुने भयो भन्दा 5 अप्सन हुने भयो है, 5 option. So total number of page कति हुन्छ? 7 इन्टु 6 इन्टु 5 कति हुने भयो हेर त? 6 5 जा 30, 3 जा 2, 7 जा 210, 6 5 जा 30, 37 जा 210, करेक्ट, ठिक छ। हो श्रेया ठिक छ। 210 लेख्दाखेरि कसरी लेख्ने त भन्दा number of option for first child यसरी लेख्नु, number of option for first child हैन, चाइल्ड लेख्न पर्यो सिङ्गुलर फर्म, कति? 7। Number of option for second child, यो मिटिङ सकिन लाग्छ है, 6। अनि number of option for third child यो कति भयो? 5। So total number of ways 7 into 6 into 5, total number of ways will be 7 into 6 into 5, that is 210। ल भोलि पनि एक्ज्याक्ट 9 PM मा क्लास।